नमस्ते। आज हामी नेपालको एउटा यस्तो जिल्लाको बारेमा कुरा गर्दैछौँ जहाँ सुन्दर हिमाल, जीवन्त संस्कृति र रणनीतिक महत्वको गजबको मिश्रण छ। हो, आज हामी सिन्धुपाल्चोक जिल्लाको प्रोफाइलमा गहिरिएर हेर्दैछौँ। ल, एउटा प्रश्नबाट सुरु गरौँ न है। नेपालको यस्तो कुन जिल्ला होला जुन सिधै चीनको तिब्बतसँग जोडिन्छ र अन्तर्राष्ट्रिय व्यापारको लागि एउटा प्रमुख गेटवे बनेको छ? हो, यही प्रश्नको जवाफमा सिन्धुपाल्चोकको खास महत्व लुकेको छ। त्यसो भए सबैभन्दा पहिले त सिन्धुपाल्चोक जिल्लाको भौगोलिक परिचयबाटै सुरु गरौँ। आखिर यो जिल्ला नेपालको नक्सामा कहाँ पर्छ अनि यसको प्रशासनिक केन्द्र कुन हो? ल हेरौँ है। सिन्धुपाल्चोक जिल्ला बागमती प्रदेशमा पर्छ, राजधानी काठमाडौँबाट नजिकै। अनि यसको प्रशासनिक केन्द्र अर्थात् सदरमुकाम चौतारा साँगाचोक गढी हो। यो ठाउँ सदरमुकाम मात्र होइन, पुरै जिल्लाको विकास योजनाहरूको मुटु पनि हो। अब यसको सिमाना हेऱ्यौँ न, कति महत्त्वपूर्ण छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। उत्तरमा चीनको तिब्बत, दक्षिणमा काभ्रेपलाञ्चोक, पूर्वमा दोलखा अनि पश्चिममा त राजधानी काठमाडौँ र नुवाकोटसँग जोडिएको छ। यो भौगोलिक बनावटले नै यसलाई व्यापार र संस्कृतिको सङ्गम स्थल बनाएको छ। ल, भूगोलको कुरा त भयो, अब अलिकति भित्र छिरेर हेरौँ। यहाँको प्रशासनिक संरचना कस्तो छ र यहाँ कस्ता कस्ता मानिसहरूको बसोबास छ। यसले हामीलाई जिल्लाको सामाजिक बनावट बुझ्न मद्दत गर्छ। पुरै सिन्धुपाल्चोक जिल्लालाई जम्मा 12वटा स्थानीय तह अर्थात् स्थानीय सरकारहरूमा बाँडिएको छ। यसो गर्नुको मुख्य उद्देश्य भनेको शासन र विकासलाई गाउँ-गाउँसम्म, जनताको घर दैलोसम्मै पुर्याउनु हो। अब यी 12वटालाई पनि छुट्याएर हेर्दा 3वटा नगरपालिका छन्, चौतारा साङ्गाचोकगढी, मेलम्ची र बारबिसे। बाँकी 9वटा त प्राकृतिक रूपले एकदमै सुन्दर गाउँपालिकाहरू छन्, जस्तै इन्द्रावती, जुगल अनि चर्चित पाँच पोखरी थाङपाल। अब जनसङ्ख्याको कुरा गरौँ। यो सुन्दर जिल्लामा 3 लाखभन्दा बढी मानिसहरू बस्छन्। तर यो एउटा नम्बर मात्रै होइन, यो त विभिन्न संस्कृति र समुदायको एउटा सुन्दर मिश्रण हो, होइन त? यहाँको समाजलाई नियाल्ने हो भने सबैभन्दा धेरै जनसंख्या तामाङ समुदायको छ। उहाँहरूसँगै शेर्पा, नेवार अनि ब्राह्मण क्षेत्री जस्ता समुदायहरू पनि मिलेर बसेका छन्, जसले गर्दा सिन्धुपाल्चोकको समाज एकदमै रङ्गीन बनेको छ। यो विविधता भाषामा पनि देखिन्छ क्या? अफिसियल काममा त नेपाली नै चल्छ, तर गाउँघरतिर गयो भने तामाङ र शेर्पा भाषाको जुन मिठास सुन्न पाइन्छ, आहा हो, यिनै भाषाहरूले नै त यहाँको असली पहिचान जोगाएर राखेका छन्। ल, अब यहाँको समाज र मानिसहरूको कुरा पछि लागौं प्रकृतितिर। प्रकृतिले सिन्धुपाल्चोकलाई के के वरदान दिएको छ त? यहाँको अर्थतन्त्रको आधार के हो? हेरौँ है।
हो, यहाँको माटो साँच्चै खजाना जस्तै छ, एकदमै मलिलो, जसले गर्दा यहाँका किसानहरूले थरीथरीका बालीनाली लगाउन पाएका छन्।
यहाँका खेतहरूमा हेर्ने हो भने धान, मकै, आलु, कोदो जस्ता अन्नबालीहरू लहलहाएको देखिन्छ। अनि आजकल त व्यावसायिक तरकारी खेती पनि एकदमै फस्टाएको छ, जसले गर्दा किसानहरूको आम्दानी पनि बढेको छ।
बालीनाली मात्रै होइन, फलफूलमा पनि सिन्धुपाल्चोक कम त छैन नि। माथिल्लो भेगको रसिलो स्याउको त कुरै नगरौँ, अनि तलतिर सुन्तला, किवी, ओखर सबै पाइन्छ, जसले कृषिमा अझै विविधता थपेको छ।
खेतीपातीसँगै पशुपालन त हुने नै भयो। यो त यहाँको जीवनशैलीको एउटा महत्त्वपूर्ण पाटो हो। गाई, भैँसी, बाख्रा त छँदैछन्, तर खास कुरा के हो भने माथि हिमालतिर याक पालिन्छ। हो, याक। यो त त्यहाँको संस्कृति र पहिचानसँगै जोडिएको छ।
अब कुरा गरौँ नदीहरूको, जसले यो जिल्लालाई जीवन दिएका छन्। भोटेकोशी, सुनकोशी, इन्द्रावती जस्ता ठूला नदीहरू यही बग्छन्। यी नदीहरू पानीको लागि मात्र होइनन्, यिनीहरूबाट बिजुली पनि निकालिन्छ। अनि राफ्टिङ जस्ता साहसिक खेलहरूको लागि त यो ठाउँ स्वर्ग नै हो। हो, मैले बिजुलीको कुरा गरेँ नि, यी नदीहरूको तेज बहावलाई प्रयोग गरेर जलविद्युत निकालिएको छ। भोटेकोशी, अप्पर भोटेकोशी जस्ता ठूल्ठूला प्रोजेक्ट्सहरूले त देशलाई नै बिजुली दिइरहेका छन्। घुम्न मन पराउनेहरूको लागि त सिन्धुपाल्चोक एउटा खजाना नै हो। चाहे तपाईलाई हेल्बुको ट्रेकिङ जानुहोस् वा पाँच पोखरीको दर्शन गर्नुहोस्, तातो पानीमा डुब्नुहोस् वा सुनकोशीमा ऱ्याफ्टिङको मजा लिनुहोस्, यहाँ सबैको लागि केही न केही छ। ल, यति धेरै कुरा त भयो, तर विकासको अवस्था कस्तो छ त? के के पूर्वाधारहरू छन् जसले सिन्धुपाल्चोकलाई देशका अरू भागसँग जोड्छ? हेरौँ है।
सिन्धुपाल्चोकको लाइफलाइन भनौँ न, आर्थिक धमनी नै अरनिको राजमार्ग हो। यसले काठमाडौँलाई सिधै चीनको नाकासँग जोड्छ। सोच्नुहोस् त, व्यापार र आवतजावतको लागि यो कति महत्त्वपूर्ण होला।
शिक्षा र स्वास्थ्यको कुरा गर्दा जिल्लामा प्रगति भइरहेको छ। सरकारी र निजी स्कुलहरू छन्, उच्च शिक्षाका लागि चौतारा र मेलम्चीमा क्याम्पस पनि छन् अनि स्वास्थ्यको लागि जिल्ला अस्पताल र ठाउँ ठाउँमा स्वास्थ्य चौकीहरूले सेवा दिइरहेका छन्।
ल, अब अन्त्यतिर आयौँ। अहिलेको अवस्था कस्तो छ र भविष्यमा सिन्धुपाल्चोक कता जाँदैछ, यसबारेमा छोटो चर्चा गरौँ।
अहिलेको सिनारियो हेर्दा सिन्धुपाल्चोकमा धेरै कामहरू एकैसाथ भइरहेका छन्। स्थानीय सरकारहरू विकासमा एक्टिभ छन्, टुरिज्मले बिस्तारै पिकअप लिँदैछ, हाइड्रो पावर र कृषिमा त राम्रै फोकस छ। तर भूकम्पपछिको पुनर्निर्माणको काम भने अझै सकिएको छैन, त्यो एउटा ठूलो चुनौती पनि छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। एकातिर पुनर्निर्माणको पहाड जस्तो जिम्मेवारी छ, अर्कोतिर टुरिज्म र हाइड्रोपावर जस्ता क्षेत्रमा अपार सम्भावना छ। अब यी दुई बीच सन्तुलन मिलाएर सिन्धुपाल्चोकले आफ्नो भविष्यको बाटो कसरी बनाउला त? यो साँच्चै नै एउटा विचारणीय प्रश्न हो।